र यो सत्रलाई सहजीकरण गर्दै हुनुहुन्छ भोगिराज साम्ले, उहाँलाई पनि म आसन ग्रहणका निम्ति अनुरोध गर्छु। र ढिला नगरिकन हामी यो।
धन्यवाद डाक्टर तारामणि दाजु। हामी बिहानदेखि अहिलेसम्म लगातार यो प्राज्ञिक छलफलमा छौँ। मनोवैज्ञानिकहरूले चाहिँ के भन्छन् भने मान्छेको धैर्यता भने जम्मा 15 मिनटको हो, बाँकी चाहिँ पेलपाल हो भन्दो रहेछ। अब हामी पेलपाल गरेर भए पनि बस्नेछौँ। यद्यपि यो चाहिँ तपाईँ हाम्रो सरोकारको विषय भएको कारणले गर्दाखेरि पनि हामीले अब यो धान्नै पर्नेछ। हाम्रो आजको विषय तपाईँहरूले अब यो माथि योमा त्यो डिजिटल बोर्डमा देखि नै सक्नु भएको छ कि किराँत इतिहास, अक्षर, जनश्रुति र सांस्कृतिक अभ्यास भन्ने छ। यसबारेमा हामीले खासै धेरै नयाँ कुरा चाहिँ केही पनि गर्दैनौँ, तर नयाँ तरिकाले कुराकानी गर्छौँ। मुख्य सन्देश त्यो हुनेछ हाम्रो। म सुरुमा तपाईँहरूलाई दुईवटा कुरा राख्छु। हामीले यो किराँत इतिहास, अक्षर, जनश्रुति र सांस्कृतिक अभ्यास भन्ने शीर्षक नै किन छनौट गरौँ भन्ने बारेमा थोरै कुराकानी राख्छु। त्यसपछि हाम्रो इतिहासकार विद्वान डाक्टर रमेश ढुङ्गेल र नेवा संस्कृतिको विज्ञ लेखक तथा अभियन्ता मल्ल के सुन्दरलाई नै हामीले यो बहसमा किन निम्त्यायौँ भन्ने बारेमा म थोरै कुराकानी राखेर हामी प्रवेश गर्छौँ। यो विषय छनौट गर्नुको हाम्रो एउटा आधार र रुचि चाहिँ के छ भने यो इतिहासलाई जीवन्त राख्नको लागि चाहिँ नयाँ नयाँ दृष्टिकोणबाट विमर्श गरिराख्नुपर्ने रहेछ। इतिहासमाथि नयाँ दृष्टिकोणबाट विमर्श गरिएन भने त्यो इतिहास ए हो। ओहो ल ठिक छ, यहाँ सानो स्वर है, अब यहाँ बोले जस्तो कडै हुने भयो भने। यो इतिहासलाई जीवन्त राख्नको निमित्त त्यसमाथि चाहिँ हामीले यो नयाँ नयाँ ढङ्गले नयाँ नयाँ दृष्टिकोणबाट चाहिँ विमर्श गरिराख्नुपर्ने रहेछ। नयाँ विमर्शहरू कमजोर भयो भने इतिहास पनि कमजोर हुने रहेछ। त्यस्तै अब यो हाम्रो आफ्नो समयमा ज्ञान विज्ञानमा थुप्रो नयाँ चिजहरू थपिएको हुन्छ। हाम्रो समयमा अथवा आफ्नो समयमा थपिएको ज्ञान विज्ञानको आधारमा हामीले इतिहासलाई परिमार्जन गर्नुपर्ने हुन्छ। त्यो परिमार्जन गरिएन भने चाहिँ त्यो एन्टिबायोटिक पुरानो डोजले काम गर्दैन अहिले भने जस्तै हुँदो रहेछ। अर्को कुरा चाहिँ समाज गतिशील हुन्छ। त्यो समाजको गतिलाई इतिहासले समात्न सकेन भने पनि इतिहास चाहिँ काम नलाग्ने हुन पुग्दो रहेछ। त्यस कारणले गर्दा यो तिनवटा कोणबाट हामीले पुरानै विषयलाई नयाँ ढङ्गले छलफल गर्नुपर्छ कि जस्तो लागेर यो विषय छनौट। अर्को कुरा चाहिँ यो लिखित इतिहास, जनश्रुति र यो सांस्कृतिक अभ्यास, यो तिनवटा कोणबाट हेर्दाखेरिमा किराँत इतिहास चाहिँ कस्तो देखिँदो रहेछ भनेर हामीले हेर्न खोजेको छौँ। तपाईँहरूलाई त्यसको चित्र तस्बिर देखाउन खोजेको छौँ। यो खास गरिकन एउटा कङ्गो भन्ने एउटा देशको बडो दर्दनाक अभ्यास रहेछ कि यो इतिहास लेखनको सवालमा। त्यहाँ चाहिँ उपनिवेश कायम गरेको अङ्ग्रेजहरूले के गरेछन् भने कङ्गो देशको जनताको इतिहासलाई नामेट बनाउनको निमित्त उनीहरूले एउटा म्युजियम निर्माण गरे। तर म्युजियम निर्माण कसरी गरे भने नो डकुमेन्ट नो हिस्ट्री भन्ने सिद्धान्त बनाएर। कङ्गोका मान्छेको त डकुमेन्ट थिएन इतिहासको, त्यस कारणले गर्दा जति पनि डकुमेन्ट थियो त्यो त उपनिवेशवादीहरूको मात्रै थियो, उपनिवेश काम गर्ने शासकहरूको मात्रै थियो। त्यस कारणले गर्दा कङ्गोमा इतिहास चाहिँ शासकहरूको मात्रै लेखिएछ। त्यो ज्यादै नकारात्मक अभ्यास रहेछ, हाम्रो अनुभव रहेछ विश्वमा। हाम्रो नेपालमा त्यो हदसम्मको स्थिति त छैन। यद्यपि हामीले चाहिँ त्यसमा केही हाम्रो इतिहास सम्बन्धी मूल्य मान्यतामा परिमार्जन चाहिँ जरुरी छ भन्ने लागेर हामीले यो विषय छनौट गरेका हौँ। अब यसमा हामीले अब डाक्टर रमेश ढुङ्गेललाई नै छनौट गर्नुको थुप्रो आधारहरू छ, तर मुख्यतः हामीले सरलाई किन छनौट गऱ्यौँ भने नेपालको इतिहास जसरी त्यो तिथि मिति र राजाहरूको जन्म र मृत्युको विवरणमा सीमित थियो, त्योभन्दा अलि माथि उठेर इतिहास लेखन गर्ने व्यक्तित्व हुनुहुन्छ हाम्रो रमेश ढुङ्गेल, पहिलो कुरा।
दोस्रो कुरा, इतिहास लेखन गर्दाखेरिमा यो नेपाली समाजमा भएको मौखिक ज्ञान प्रणाली पनि इतिहास लेखनको एउटा तथ्य हो भनेर त्यसको उपयोग गर्ने इतिहासकार पनि, त्यसलाई सुव्यवस्थित ढङ्गले उपयोग गर्ने इतिहासकार पनि डाक्टर रमेश ढुङ्गेल नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा हामीले उहाँलाई ज्यादै यो बहसको, यो छलफलको उपयुक्त विद्वानको रूपमा हामीले छनौट गरेको हौँ। उहाँको चाहिँ यो the Kingdom of Lo Mustang a historical study भन्ने एउटा अङ्ग्रेजीको किताब धेरै पहिला प्रकाशन भएको छ। त्यसमा उहाँले मौखिक ज्ञान प्रणालीको प्रयोग गर्नुभएको छ इतिहास लेखनमा। अब हामीले यहाँ अर्को दोस्रो कुरा के हेर्न खोजेको छौँ भने खास गरिकन कतिपय कोणबाट प्रश्न पनि उठिरहेछ कि काठमाडौँ उपत्यकामा त्यो शासन गर्ने त्यो जो पहिलाको प्राचीन कालको त्यो किराँतहरू थियो, त्यो किराँत र अहिले आफूलाई किराँत भन्ने जुन पूर्वको 10-12वटा समुदाय छ, त्यो समुदायको बिचको सम्बन्ध के हो? अथवा काठमाडौँ उपत्यकामा शासन गर्ने किराँती र पूर्वका किराँतीहरूको सम्बन्ध छैन होला हौ साथी हो भनेर प्रश्न उठाउने विद्वानहरू पनि हुनुहुन्छ। अथवा छ भने के आधारमा छ भन्ने प्रश्न पनि उठाइराख्नु भएको छ। त्यसको जवाफ लिखित कागजपत्रले थोरै दिन्छ, तर त्योभन्दा बढी चाहिँ हाम्रो यो जनश्रुति र सांस्कृतिक अभ्यासले दिँदो रहेछ। र त्यसबारेमा चाहिँ अब आधिकारिक रूपमा बोल्न सक्ने विद्वान हाम्रो मल्ल के दाई हुनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा हामीले यो आजको छलफलमा मल्ल के दाईलाई नै निम्त्याएका हौँ। यसरी हामीले चाहिँ आज यो दुईजना विज्ञ व्यक्तित्वहरूका बिचमा यो विषयमा छलफल गर्नेछौँ। र यो छलफलको निमित्त हामीले 6वटा विषय छनौट गरेका छौँ। यो 6वटा विषयको बारेमा मैले हाम्रो डाक्टर रमेश सरलाई, त्यसपछि मल्ल दाईलाई, दुवैलाई बिहान चाहिँ यस विषयमा छलफल गर्दा उपयुक्त हुन्छ कि भनेर पठाइ पनि सकेको छु। त्यसले गर्दा हाम्रो छलफल चाहिँ अलि यो पूर्व सहमति अथवा पूर्व जानकारी सहितको छलफल हुन्छ होला जस्तो लागेको छ। र यो 6वटा विषय के के हो भन्ने बारेमा म तपाईँहरूलाई छोटकरीमा बताइदिन्छु, ताकि तपाईँहरूलाई पनि के विषयमा हामी छलफल गर्दैछौँ भन्ने जानकारी होस्। र हाम्रो समयले भ्याएन भने हामी यो 6वटा विषयमा सबैमा छलफल नगर्न पनि सक्ने भयौँ, तर भर्सक हामी 6वटामा छलफल गर्छौँ। हाम्रो पहिलो विषय चाहिँ के छ भने, यो नयाँ होइन, मैले तपाईँलाई सुरुमा पनि भनेको छु, यो विषय पुरानो हो तर नयाँ कोणबाट छलफल हो। एउटा विषय चाहिँ के हो भने एलम्बरको खास मौलिक नाम के होला भनेर हामीले छनौट गरेको एउटा विषय त्यो छ। त्यो मौलिक नामलाई चाहिँ हामीले यो मौखिक ज्ञान प्रणाली र सांस्कृतिक अभ्यासबाट कसरी केलाउन सक्छौँ, निचोड्न पुर्याउन सक्छौँ भन्छौँ हामी, त्यसबारे छलफल गर्छौँ। दोस्रोमा चाहिँ यो नेपाल नामको बारेमा विमर्श गर्न खोज्दैछौँ कि नेपाल नाम रहनुमा चाहिँ किराँतीहरूको भाषाको सभ्यताको योगदान छ कि छैन होला भनेर पनि हामी दोस्रो बुँदामा विमर्श गर्न खोज्दैछौँ। तेस्रो कुरा चाहिँ प्राचीन किराँती र पूर्वका किराँतीहरूको बिचको सम्बन्ध देखाउने केही आधारहरू छ कि छैन होला भनेर छलफल गर्दैछौँ। चौथो कुरा चाहिँ वंशावलीहरूले लिच्छवीहरूबाट पराजित गरेपछि किराँतीहरू पूर्वतिर लाग्यो भनेर लेखिया छ। त्यसबारेमा हाम्रो मौखिक ज्ञान प्रणालीले के भन्छ, त्यो प्रमाणित गर्छ कि बोल्दैन त्यसबारे भन्ने बारेमा छलफल गर्छौँ। पाँचौँ कुरा चाहिँ हाम्रो अहिलेसम्मको इतिहास, हामीले भन्दै आएको चाहिँ इतिहास यो शासकको इतिहास भयो। अब यो शासकको इतिहासलाई जनताको इतिहासमा बदल्नको निमित्त हाम्रो समाजमा जीवित रहेको जनश्रुतिहरूले भूमिका खेल्न सक्छ कि सक्दैन होला भनेर पाँचौँ विषय हाम्रो त्यो छ। र छैटौँ चाहिँ लिखित इतिहासको अपूर्णताहरूलाई र अशुद्धताहरूलाई चाहिँ यो जनश्रुति र सांस्कृतिक अभ्यासमा जीवन्त रहेको इतिहासका तथ्यहरूले सच्याउन सक्छ कि सक्दैन होला, त्यसलाई पूर्णता दिन सक्छ कि सक्दैन होला भन्ने छ। र यति छलफल गरिसके पछाडि हामी सम्भवतः एउटा साझा निचोडमा पनि पुग्न सक्छौँ होला भन्ने मलाई लागेको छ। र म पहिलो प्रश्नतिर अब तपाईँहरूलाई ध्यान आकर्षण गराउँछु र हाम्रो विद्वान सरहरूलाई दाइहरूलाई म यतातिर आकर्षण गर्न चाहन्छु। अभिलेखहरू त छ, तर त्यो नेपाल नाम उल्लेख भएको अभिलेखले नेपाल नाम चाहिँ यसरी रहेको हो भनेर व्याख्या गरेका छैन। भनेपछि त्यो व्याख्या गर्नको निमित्त पनि हामीलाई चाहिँ जनश्रुति र सांस्कृतिक अभ्यास नै जरुरी रहेछ भन्ने कुरा चाहिँ हामीले मूलभूत रूपमा यो तिनवटा छलफलबाट थाहा पायौँ जस्तो लाग्छ। त्यसको अर्थ के हो भने किराँतीहरूको इतिहास लेखन गर्नलाई अथवा सिङ्गो नेपाली समाजको इतिहास लेखन गर्नको लागि चाहिँ अक्षरलाई, जनश्रुतिलाई र सांस्कृतिक अभ्यासलाई जोड्नु पर्दो रहेछ, अनि मात्रै एउटा कम्प्लिट, एउटा सही, एउटा साङ्गो पाङ्गो इतिहास लेख्न सकिने रहेछ भन्ने कुरा चाहिँ हाम्रो यो तिनवटा विषयको छलफलबाट आएको निचोड हो कि जस्तो लाग्छ। यहाँहरूले धैर्यतापूर्वक यो कुरा छलफल सुनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।